ल।
हुन्छ, अब उम्मेदवारी दर्ता गर्नु आउनु भएको छ होइन? अब क्षेत्र नम्बर 2 मा चाहिँ तपाईँको उम्मेदवारी कसरी हुँदैछ भन्ने कुरा
हजुर
के को लागि?
के को लागि भन्ने कुरा नै गर्नुहोस्।
हजुर हजुर। म कविता थापा, म आइटी उद्यमी र 25 वर्षदेखि अमेरिका र नेपालमा चाहिँ आइटीको काम गरि नै रहेको र चाहिँ नेपाललाई चाहिँ आइटीमा प्रविधिमा अगाडि र रोजगारीको चाहिँ मेन कारणले गर्दाखेरि हाम्रो युवा चाहिँ पलायन हुनु पर्यो र त्यही कारण म पनि पलायन भएको थिएँ। तर म नेपाल फर्केर यहाँ रोजगारी क्रिएट गर्छु र हाम्रो युवाहरूको सपनालाई संसारमा पुर्याउँछु। यो सपना चाहिँ यहीँ नेपालबाट बसेर पनि त्यो धेरै कुरा गर्न सकिन्छ भन्ने आशयले म नेपाल फर्केर यहाँबाट उद्यमशीलको बाटो लिएर र महिलालाई आइटीमा लिएर आउनु पर्यो, किनभने हामी 51% पपुलेसन छौँ। म महिला भएर महिलाको कुरा भोइस त गर्नै पर्यो, तर पनि बुटवललाई चाहिँ एउटा आइटी हब बनाउन सकिन्छ। म काठमाडौँमा पनि बसेर अहिले उद्योग सङ्घको उपाध्यक्ष पनि छु आइटी सङ्घको, र त्यसमा चाहिँ हामीले त्यही अनुसार नेपालमा चाहिँ कसरी 10 लाख रोजगारी लिएर आउने र एउटा आइटी डिकेडमा हामी छौँ र त्यो आइटी डिकेडमा कसरी 10 लाख, 15 लाख, 20 लाख रोजगारी लिएर आउन सक्छौँ र त्यो भन्दै गर्दाखेरि त्यो मूल कारण भए तापनि रूपन्देही-२ को जनताको आवाज चाहिँ संसदमा पुर्याउन सकौँ र संसदमा मात्र होइन कि यहाँको आवाज बाहिर पनि पुर्याउन सक्नु पर्यो, यहाँको उत्पादन बाहिर पनि लिएर जान सक्नु पर्यो, यहाँको सपनाहरू मान्छेले हामीले बाहिर पनि पुर्याउन सक्नु पर्यो, यहाँको हाम्रो यत्रो सबैजना हामी छौँ, त्यो मिलेर चाहिँ रूपन्देही-२लाई चाहिँ एउटा इकोनोमिक रेभोल्युसनको जरुरत छ र त्यो इकोनोमिक रेभोल्युसन चाहिँ मैले हरेक सेक्टरबाट, एजुकेसन सेक्टर, हेल्थ केयर sector, आइटीमा काम गर्दै गर्दाखेरि चाहिँ यो सेक्टरलाई चाहिँ चाहिने र यो आज हामी जुन ठाउँमा छौँ यो मेरो घर हो, यो रूपन्देही जिल्ला मेरो घर हो र म यहीँ फर्केर यहीँ नै यसलाई चाहिँ म संसारलाई चिनाउन चाहन्छु र रूपन्देही-२ को आवाजलाई चाहिँ मैले चाहिँ प्रष्ट।